दर्शकवृन्द, वर्षाको कारण सिर्जित बाढी पहिरो र कटानका कारण देशका विभिन्न राजमार्गहरू आज अवरुद्ध बन्न पुगेका छन्। पश्चिम नेपालमा निरन्तरको वर्षापछि बाढी पहिरोका कारण विभिन्न जिल्लामा क्षति पुगेको छ। कास्कीमा मोदी खोलाको बाढीले अन्नपूर्ण मन्दिर र बेली ब्रिज बगाउँदा खोलाको बीचमा फँसेका 3 जनाको सकुशल उद्धार गरिएको छ। उता जाजरकोटमा बाढीले घर र झोलुङ्गे पुल बगाएको छ भने बाजुरामा पहिरोमा परी एकजना बेपत्ता छन् र दुईजनाको घाइते अवस्थामा उद्धार गरिएको छ। स्याङ्जामा पनि मोटरसाइकल सहित दुईजनालाई खोलाले बगाउँदा एकजना सम्पर्कमा आएका छन् भने अर्का बेपत्ता रहेका छन्। यसरी देशका विभिन्न राजमार्गमा पहिरोका कारण आवागमन प्रभावित भइरहँदा केही सडक भने एकतर्फी रूपमा सञ्चालनमा रहेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार इलाममा मेची राजमार्ग, काभ्रेमा बीपी राजमार्ग, मकवानपुरमा कान्ति लोकपथ, सिन्धुपाल्चोकमा अरनिको राजमार्ग बाढी पहिरोका कारण अवरुद्ध भएका छन्। त्यसै गरी रसुवामा त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक, धादिङमा पृथ्वी राजमार्ग, लमजुङमा मध्य पहाडी लोकमार्ग, उता रुकुम पूर्वमा पनि मध्य पहाडी लोकमार्ग र रुकुम पश्चिममा भने भेरी करिडोर सडक पनि बाढी पहिरोले अवरुद्ध रहेका छन्। त्यसै गरी बागलुङमा पनि कालीगण्डकी करिडोर, लमजुङमा बेनी जोमसोम सडक र भोजपुरमा मध्य पहाडी राजमार्गमा एकतर्फी मात्रै गाडीहरू गुडेको प्रहरीले जनाएको छ। प्रहरीले वर्षायाममा पहिरो, बाढी तथा यस्ता सडक कटानको जोखिम कायम रहेकाले यात्रा गर्नु अगाडि सम्बन्धित निकायबाट सडकको अवस्थाबारेमा जानकारी लिन सम्पूर्ण सर्वसाधारणलाई आग्रह गरेको छ। मोदी खोलाको बाढीका कारण अन्नपूर्ण माता मन्दिरमा फँसेका 3 जनाको सकुशल उद्धार गरिएको छ। उनीहरूको आज बिहान उद्धार गरिएको हो। सशस्त्र प्रहरी बलका सहप्रवक्ता रहेका डीएसपी शैलेन्द्र थापाका अनुसार सशस्त्र प्रहरी बल नम्बर 25 कालिका गण कास्कीबाट खटिएको रोप रेस्क्यू तथा गोताखोर सहितको सुरक्षा टोलीले नेपाल प्रहरी संघको संयुक्त प्रयासमा उनीहरूको उद्धार सम्भव भएको हो। उद्धार गरिएकामा कास्कीको पोखरा महानगरपालिका 18 सारङकोट निवासी 28 वर्षीय प्रदीप ढकाल, त्यसैगरी सर्लाही घर भई कास्कीको अन्नपूर्ण गाउँपालिका 8 स्थित वीरेठाँटी माध्यमिक विद्यालयमा कार्यरत 30 वर्षीय शिक्षक रेवन्त प्रसाद सिंह र मन्दिरका 52 वर्षीय पुजारी निर्माण गिरी रहेका छन्। अविरल वर्षापछि मोदी खोलामा आएको बाढीले कास्कीको अन्नपूर्ण गाउँपालिका 6 हाइजुङ स्थित अन्नपूर्ण मन्दिर र बेली ब्रिज बगाएको छ। सो क्रममा मन्दिरका पुजारी सहित 3 जना खोलाको बीचमा फँसेका थिए। यस्तै पहिरोले पोखरा बागलुङ मध्य पहाडी लोकमार्गको कास्की खण्ड पनि अवरुद्ध भएको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 कृषि अनुसन्धान केन्द्र लुम्लेको 3 नम्बर गेट नजिकै पहिरो खस्दा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको प्रहरीले जनाएको छ। डीएसपी पासवानका अनुसार घान्द्रुक जाने सडक पनि धेरै स्थानमा बन्द रहेका छन्। मोदी खोलामा आएको बाढीले झिनु तातोपानी पूर्ण रूपमा क्षति भएको छ। मोदी खोलाले आफ्नो मार्ग परिवर्तन गरी तातोपानी कुण्डमा आइपुगेको छ। उता जाजरकोटमा बाढीले घर र पुल बगाएको खबर आएको छ। जिल्लाको नलगाड नगरपालिका 10मा तासुघाट खोलाले 4वटा घर, एउटा खाजा पसल र एउटा झोलुङ्गे पुल बगाएको हो। यस्तै भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। उक्त स्थानमा सशस्त्र प्रहरी बल नेपाल अस्थायी मनसुन विपद व्यवस्थापन बेस दल्ली जाजरकोटबाट नेपाल प्रहरीको संयुक्त टोली उक्त स्थानतर्फ खटिएको छ। उता अविरल वर्षापछि पहिरोले घर पुरिँदा बाजुराको त्रिवेणी नगरपालिका 9 ताम्सुमा एकजना बेपत्ता भएका छन् भने दुईजना घाइते रहेका छन्। गए रातिदेखिको अविरल वर्षापछि स्थानीय 39 वर्षीय धर्म थापा र 43 वर्षीय कर्णबहादुर थापाको घर पहिरोले पुरिएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक नरेश बहादुर शाहीका अनुसार पहिरोले घर पुरिँदा दुईजना घाइते भएका छन्। त्रिवेणी नगरपालिका 9 का वडा अध्यक्ष नन्दा थापाका अनुसार लगातारको वर्षाका कारण घाइतेको उद्धार गर्न तथा बेपत्ता भएका व्यक्तिहरूको खोजी गर्न कठिनाई भइरहेको छ। दर्शकवृन्द, साउन 28 गते बेलुकादेखि लगातार परेको अविरल वर्षाका कारण ताम्सु खोलामा पानीको बहाव बढेसँगै पहिरो गएको हो। पहिरोमा स्थानीय धर्म थापा र कर्णबहादुर थापाको घरमा पहिरोले गर्दा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। तर ताम्सु खोलामा पानीको बहाव अत्याधिक बढेकाले प्रारम्भिक प्रहरी टोली तत्कालै घटनास्थलसम्म पुग्न समय लागेको प्रहरीले जनाएको छ।
उता स्याङ्जाको पुतली बजार नगरपालिकामा अरौदी खोलाले मोटरसाइकल सहित दुईजनालाई बगाउँदा एक युवा सुरक्षित रूपमा सम्पर्कमा आएका छन् भने एकजना अझै बेपत्ता रहेका छन्। प्रहरीका अनुसार घटना हिजो राति करिब 10:30 बजेतिर भएको हो। खोलामा आएको भेलले मोटरसाइकल सहित दुईजनालाई बगाएकोमा एकजनालाई सकुशल उद्धार गरिएको र अर्का एकजना भने अहिलेसम्म फेला पर्न सकेका छैनन्। यता बाढी पूर्वानुमान महाशाखाले आज शुक्रबार बिहान 8 बजे जनाए अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र तिनका सहायक नदीहरूमा पनि तथा उता कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव पनि अहिलेसम्म सतर्कता तह तलै रहेको छ। तर दिउँसो र राति ती नदीमा बाढीको मात्रा उल्लेख्य बढ्ने सम्भावना रहेको पनि पूर्वानुमान गरिएको छ। यसैगरी आजै ताप्लेजुङ, शङ्खसभा, सोलुखुम्बु, दोलखा, रामेछाप, त्यसैगरी काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, तनहु, स्याङ्जा, त्यसैगरी लमजुङ, कास्की, पर्वत, म्याग्दी, रोल्पा, सल्यान, रुकुम पश्चिम, जाजरकोट, सुर्खेत, दैलेख, अछाम, कालीकोट, बाजुरा, हुम्ला, बझाङ, दार्चुला, बैतडी, डोटी, डडेलधुरा, बाँके, बर्दिया, त्यसैगरी कैलाली र कञ्चनपुर आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव पनि उल्लेख्य बढ्ने अनुमान गरिएको छ। धादिङको थाक्रेमा पहिरो खस्दा अवरुद्ध भएको सडकमा 6 घण्टापछि गाडी चल्न थालेको छ भने थाक्रे गाउँपालिका 6 मा गए राति 2:12 खसेको पहिरो पन्छ्याएपछि त्यो सडकमा गाडी चल्न थालेको प्रहरीले जनाएको छ। पहिरो पन्छ्याएपछि पृथ्वी राजमार्गमा शुक्रबार बिहान 8 बजेदेखि दुवैतर्फ चल्न थालेका हुन्। 6 घण्टासम्म सडक अवरुद्ध हुँदा यात्रीले शास्ति खेपेका थिए। यसैबीच रोल्पामा फेरि ठूलो पहिरो गएको छ। सुनछहरी गाउँपालिका 2 फलवाङमा पहिरोले घर पुरिँदा 3 जना बेपत्ता भएका हुन्। आज बिहान 8:15 बजेतिर स्थानीय वीरबहादुर घरती मगरको घर पहिरोले पुरिँदा वीरबहादुर, उनकी श्रीमती सनी घरती मगर र छिमेकी लली घरती मगर बेपत्ता भएका हुन्। हिजो मात्रै रोल्पाको थवाङ गाउँपालिका 5 उवा कुटलबरामा पहिरोमा परेर 10 जनाको मृत्यु भएको थियो भने 3 जना अझै बेपत्ता रहेका छन्।